तर म तपाईँहरूको भोट किन्नका लागि मसँग पैसा पनि छैन। यता कता कतिले सुन्दैछु भोट किन्दैछन् अरे भन्दै पनि सुन्दैछु, त्यतातिर तपाईँहरू नफर्नु।
त्यही भएर तपाईँको बोलीमा यो छ, दम छ, तर तपाईँले बुझ्नु पर्यो।
हुन्छ, म बनाउँछु। दम छ नि। हो,
हुँदैन। तपाईँहरूले हामीलाई पनि यसो हेर्नुभयो भने हाम्रो पनि मन खुसी हुन्छ।
फेरि दायाँ बायाँ नगर्ने नि, दायाँ बायाँ कहिल्यै।
ए फलानाहरूले आएर यस्तो गरिदिए भन्ने हुन्छ।
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला श्रम संस्कृति पार्टीको चुनावी प्रचार प्रसार घर दैलो अभियान चलिरहेको छ। यो तपाईँहरूलाई ठ्याक्कै 64 बिघाको राछातालमा पर्छ। यो रामधुनीको वडा नम्बर 7 पर्छ। दर्शक महानुभावहरू, यहाँ केही कुरा राख्छु भन्दै हुनुहुन्थ्यो मेयर साम्पाङलाई।
तपाईँलाई दुईटा मात्रै कुरा छोटकरीमा राखिदिनु सर,
ल राख्नु न,
यो हाम्रो यो क्षेत्र नम्बर 1बाट कि सुन्नु न सर, धेरैजना जितेर गए, मन्त्री भयो कि हाम्रो यो ठाउँमा जग्गाको समस्या कस्तो छ भने 2024 सालमा नापी भएको त्यसलाई खारेज गरी 37 सालको नापी कायम गरी जसको जोत उसको पोत जग्गा हाम्रो बक्कैदा नक्सा पनि छ, धनी पूर्जा पनि छ, विवादित हो।
राख्नु न।
त्यसलाई टेकेर तपाईँको जित त पक्कै छ, दुई मात्रै छैन होइन, पक्कै हो होइन।
हो, ल
हामीले धेरै एमाले काङ्ग्रेस माओवादीलाई भोट हाल्यौँ, यसपालि तपाईँलाई दिँदैछौँ। यो कुरा चाहिँ तपाईँले संसदमा गएर हाम्रो त आदर्श नि 37 साल जग्गा नापी जसको पोत उसको पोत बक्कैदा हामीसँग नक्सा पनि छ, धनी पूर्जा पनि छ, तर हामीले पाउन नसकेको लगतकट्टा 42वटा तपाईँको धनी पूर्जा पनि छ, लगतकट्टा नगरेर मात्रै हाम्रो यो विवादित भएको त्यसलाई चाहिँ छ 37 सालको नापी नक्सा पनि छ।
ए 42वटा धनी पूर्जा छ, एक डोको रहेछ त धनी पूर्जा।
यो चाहिँ तपाईँको मालपोतमा नि पावर र पाउचले गर्दाखेरि हामी पछि परेको छौँ, एक पुस्ता दुई पुस्ता गइसक्यो यहाँ। अब यो चाहिँ हाम्रो धनी पूर्जा कसरी हुन्छ, सरले गएर संसदमा टेबल ठोकेर आवाज उठाइदिनु होला, यति अनुरोध मेरो।
हुन्छ, अवश्य अवश्य म गर्छु।
ल सर, यति
ल यो कुरा गर्ने कुरामा कागजै भए पनि गर्छु।
त्यसलाई आधार दिनु है। ल सर, आदर्श नि
ल
ल लिखित हानिदिउँ न त अहिले नै, कागजै गर्ने तयार हुनुहुन्छ, लिखित हानिदिउँ न त, पर्दैन।
त हाम्रो आदर्श। हजुर होइन ठिक छ,
ल ठिक छ।
म गर्छु, अरू जस्तो होइन सर। लु जाउँ, तपाईँ पनि घर दैलोमा परसम्म। ल आउनुहोस्।
हुन्छ हुन्छ।
म त त्यस्तो पो छु, एक्लै आउँछु अनि सबै त्यतैबाट मान्छेले जमाइ जमाइ भन्दै भिड बनाउँछु क्या। अरू जस्तो गाडीका गाडी मान्छे लिएर आउँदिनँ म है। लु जाउँ, यतैबाट भिड बनाउँ। ल सन्चै हुनुहुन्छ नि? खोइ ल अहो ल, यसपालि चुनाव चिन्ह माटो। हजुर, मैले केही भन्नै परेन।
थाहा छ मलाई।
तपाईँ जतिको एजुकेटेड मान्छे, बुझकी मान्छे, विवेकशील मान्छेलाई एउटा सानो टिका लगाइदिन्छु, शुभ होस् भन्छु, जान्छु। ल
दर्शक महानुभावहरू, यति बेला अघि पनि मैले भने यहाँहरूलाई, हामी यति बेला 64 बिघा यो रामधुनीको साथमा छौँ। यति बेला भने अब स्थानीयले केही समस्याहरू राख्नु भएको थियो।
कति सजिलो, कति सजिलो
है, चुनाव चिन्ह लाउनु होला।
त्यो बेलै भएको हो।
यस्तो छ हेर्नु ल, दुईटा पत्र हुन्छ अहिले भनिहाल्नु। ल ल हजुरलाई यो पनि दिइराख्छु। ल दुईटा शुभ गरिराख्छु। बहिनीले देखाउनुहुन्छ।
नमस्ते नमस्ते। तपाईँले भोट लाउनु भएको छैन? लाउनु भएको हो? दुईवटा हुन्छ है, प्रत्यक्षको यो के अरे प्रत्यक्षको यो समानुपातिको यो है।
यो चाहिँ राम्रो छ है।
यो पनि राम्रो छ।
आमा, यो त कहाँ मलाई
चुनाव चिन्ह त यसरी नै आउँछ है मतपत्र चाहिँ। सट्ट यसरी लाउने, पट्याउने पनि यसरी पारिदिने होइन, पट्याउने पनि यसरी टक्क गरेर अनि यसरी पट्याइसकेपछि बदर हुँदैन है।
कसको बुहारी अरे भन्नुभयो?
एमालेको बुहारी।
ए ल
एकदम खुसी लाग्यो। अब जय माता।
एमाले त 24 वर्ष के अरे 44 वर्ष बोकेको मान्छे म यहीँ छु। अब के
म पनि पहिला एमालेको सपोर्टर हो, अब छोडेको धेरै
एउटै हो भन्नु न। अब
हो त नि,
2-3 वर्षै भयो छोडेको। केही त प्रगति गरेन देश, उयो के अरे सकाइसक्यो होइन। अस्ति त्यत्रो
तपाईँ त रिसाले पो यता आउनुभएको, झन् साह्रै रिस उठ्यो होला है।
रिसम्म भएन त। पहिला त सुनेको मात्रै थियौँ, देख्यौँ नि त पैसा डढेलो।
जनतालाई दुःख देखाउने अनि त्यहाँदेखि लुट्ने, जनतालाई चाहिँ जहिले पनि उनीहरू चाहिँ पैसा डढाउने,
त्यही त जनतालाई पैसा डढायो राम, त्यत्रो पैसा देश बन्ने पैसा डढेन त। त्यही भएर एकदम जय माटो, यसपालि माटोले जित्ने, माटो बिना हामी कोही पनि बाँच्दैनौँ होइन।
माटोले जित्छ यसपालि, होइन?
साँच्ची भन्यो भने हर्क सरले यति राम्रो लिएर आउनुभएको छ, माटो चुज गर्नुभयो नै लक्की होला भन्छु है म चाहिँ, होइन? माटो त हो नि त, कसले सोचेको छ थियो माटो।
तपाईँहरू चाहिँ यहीँ हो घर?
हजुर, हामी यही हो, हामी त यहाँ त्यही भएर यहाँ हामी
64 बिघाभित्र अहिले कति सय घर छ?
चार खोइ कति छ हौ, जे होस् टोटल चाहिँ थाहा छैन, अनुमानित 400 होला।
यहाँ सुरुमा त एकजना लिम्बू दाई हुनुहुन्थ्यो, उहाँको त शालिग पनि बनाएको छ नि, होइन?
हजुर क्याप्टेन, उहाँले नै बस्ती बसाउनु भएको पहिला।
क्याप्टेन उहाँले बस्ती बसाउँदाखेरि धेरै सङ्घर्ष गर्नु भएको छ नि,
हजुर एकदम हाम्रो मेरो बाबाहरू बिहे नगरी देखेको, अब हामी बाबाहरू बिहा गरेर जन्मेर हामी बुढी भइसक्यौँ, बोजू मेरो नाति नातिना छ टन्नै, अनि र पनि अहिलेसम्म र पनि हामीले एमालेलाई पछ्याउँदा पछ्याउँदा यो एरिया त लाल किलै हो एमालेको, तर केही गर्नु सकेन।
बोजू भइसक्नुभयो र पनि अहिलेसम्म लाल पूर्जा दिएको छैन, सकेन।
अब चाहिँ एमालेलाई आउट।
अब हर्क साम्पाङ आएपछि केही गर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
एकदम एकदम गर्नुहुन्छ उहाँ, विचार सत्, उहाँको विचार शुद्ध छ, उहाँसँग छलकपट लोभ पाप छैन, म चाहिँ त्यो लाग्छ है। त्यही भएर यहाँ जति पनि हामीले साथीभाइ अब चिनजानलाई चाहिँ भनेको भनेकै छु।
तपाईँ राई कि लिम्बू?
म चाहिँ लिम्बू हो, तर मेरो हस्बेन्ड चाहिँ राई।
तपाईँ लिम्बूदेखि राई हुनुभयो, नाम त बदलिँदो रहेछ।
हजुर लिम्बू। थर चाहिँ हजुर
हजुर, अब हर्क साम्पाङले जितेर गइसकेपछि तपाईँहरूको 64 बिघाको लाल पूर्जाको हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
एकदम एकदम हामीले 64 बिघाको लाल पूर्जादेखि बाटो हाम्रो धरान र हाम्रो एरियाको बाटो जोड्ने एकदम हामी चाहिँ पहल गर्ने मन छ।
हजुर
सरलाई भन्ने यो हाम्रो पहिला उहाँले जब एउटा नगर बनाएको देख्दा उहाँलाई हामीले पनि हाम्रो ठाउँ ल्याउन पाए हुन्थ्यो भन्ने सोचेको थियौँ।
हजुर
लक्की रहेछौँ, आइपुग्नु भयो होइन, उहाँको क्षेत्र पर्यो।
हजुर हजुर। हस् त, हामी कुरा गर्दै गर्छौँ, फेरि भोट पनि माग्दै गर्छौँ, फेरि
हामी हस् हजुर हुन्छ
हस्,
हामी तपाईँहरूकोमा आउँछौँ है त।
एकदम।
दिदी तपाईँले भन्दै हुनुहुन्थ्यो अघि बाटोको समस्या भन्दै हुनुहुन्थ्यो नि।
हाम्रो बाटो यस्तो छ, राम्रो होस्, फेरि फर्केर आउनुहोस् होइन। अहिले भोट माग्न मात्रै आएर हुँदैन, तपाईँहरूले हामीलाई पनि यसो हेर्नुभयो भने हाम्रो पनि मन खुसी हुन्छ।
फेरि दायाँ बायाँ नगर्ने नि, दायाँ बायाँ कहिल्यै नगर्ने।
ए फलानाहरूले आएर यस्तो गरिदिए भन्ने हुन्छ हामीलाई पनि। हेर्नु, हामी भोट माग्नु चाहिँ एक भोटको कति महत्त्व हुन्छ, त्यही हो।
हामीलाई खुसी छ, खुसी छ एकदम।
अब हाम्रो त के
हाम्रो धुलो उडिन्छ।
तपाईँ त्यहाँ बस्नु न, मलाई युट्युबमा आउँदैछ, युट्युबमा आउँछ।
हजुर
यस्तो
हामीले होइन, हामीलाई बाटोको लागि
हिसाब दिँदा पनि हामी गर्छौँ।
दर्शक महानुभावहरू, बाँकी विद्यार्थीहरू पुरै एक्साइटिङ हुनुहुन्छ उहाँहरू हर्क साम्पाङलाई देखेर होला सायद।
आउनु नदिएर क्या फुलै लिएर बसिरहेको छ।
फुल लिएर बस्नु भएको रहेछ उहाँहरू, तर टिचरहरूले आउनु दिनु भएन होइन। उहाँहरूको हातमा फुलै देखिन्छ, हेर्नु, फुलै लिएर बस्नु भएको रहेछ, तर स्कुल लागिसकेको छ होइन। फुल लिएर बस्नु भएको रहेछ। दर्शक महानुभावहरू, तपाईँलाई म पुनः जानकारी गराउन चाहन्छु, यति बेला भनेको यो 64 बिघा नजिक यो रामधुनीको 7 नम्बर वार्डमा यति बेला हुँदैछ।
धेरै उहरू गरियो होइन।
के गर्नु पर्यो?
हजुरले चाहिँ यति चाहिँ बुझ्नु पर्यो, यो बाटो र त्यो बाटो बिचमा ठोकिने ठ्याक्कै हरियाली चाहिँ हुने।
हजुर, बनाउँछु म, तिनवटा कुरा बनाउँछु, यताको दुईटा पर।
अब त्यो बनाउने हजुरको हातमा छ होइन।
हजुर, म बनाउँछु।
अब त्यत्तिकै त हजुरलाई पनि हामी मान्दै म कुद्दै आएको होइन, अहिले म त्यत्तिकै आएको त होइन, म हजुरलाई मान्छु होइन।
ओ ओ हुन्छ, म बनाउँछु।
त्यही भएर तपाईँको बोलीमा यो छ, दम छ, तर तपाईँले बुझ्नु पर्यो यसमा योभन्दा ठुलो कुरो केही होइन।
दम छ नि। हो हो,
तपाईँले यो बाटो ठ्याक्कै जोडेर हरियाली निकाल्नु पर्यो।
हरियाली
दुईवटा बाटो हाम्रो यता यो जुन प्रेम र यो रासादेखि निस्किने ठ्याक्कै त्यो तपाईँले प्रोसेस गर्नु पर्यो।
हुन्छ, हस् हुन्छ। मेरो
त्योभन्दा ठुलो कुरो केही होइन, तपाईँको लागि हामी छौँ, यो छ यसमा
ल, मेरो एजेन्डामै त्यो छ है,
एजेन्डा नै त्यो छ नि हजुरको होइन।
एजेन्डामा
ल
है। ल हस्,
योभन्दा ठुलो कुरो केही होइन।
पर पर लगेर बजाउनु हो यो।
ल धन्यवाद। यो है, धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
त्यति चेतना अहिले नै आइसकेको छैन क्या साथी, चेतना कहाँ आइसकेको छ, बिस्तारै आउँछ नि।
यस्तो छ है चुनाव चिन्हमा। ल भन्नुहुन्छ है।
सर उहाँसँग भेट्दैछ होइन, खेल्दा खेल्दा
हुनुहुन्छ? 2 नम्बर दिइरहेको छु ल, यस्तो छ है मेरो।
भाइ आउनु आउनु न छिटो आउनु त।
मतपत्र दुईटा आउँछ थाहा छ होइन? अनि लाउने तरिका यसरी गर्नुपर्छ।
त्यहाँ हेर्नु, त्यहाँ हेर्नु।
अब लाइनमा बस्नुभयो नि।
अनि पट्याउने तरिका विशेष गरेर यसरी टक्क ठ्याक्कै छोपेर
अहिले आएको है, चुनाव चिन्ह माटो छ है। सन्चै हुनुहुन्छ नि? सानो
अनि त्यहाँ लगाइदिन्छ।
कुनै पनि विदेशी दलालहरू र विदेशी चाकरीमा तपाईँको झुलेका दलहरू जसले दिने यो देशलाई बेच्न चाहेको छ त्यस्ता दललाई होइन।
त्यहाँ आउँछ, त्यहाँ आउँछ हामी ल।
सन्चै हुनुहुन्छ दाइ? हर्क साम्पाङ भन्ने मान्छे म आइपुगेँ ल।
बिरामी हुन्छ यता हुन्छ
चुनाव चिन्ह माटो भन्दै आएँ। तपाईँलाई स्वास्थ्य लाभको कामना सानो टिका लगाएर जान्छु ल। डिस्टर्ब गरिनँ मैले धेरै।
गोल्डेनी खोइ आमा बोलाउनु न, आमा हिँड्नु
बहिनी ल यता आउनु पर्यो हजुर, सम्झेर आइपुगेँ म। चुनाव चिन्ह माटो।
उयो चोकमा त्यहाँ मान्छे भेला भएको छ कि त्यहाँबाट बग्लुङ जानु ल।
यसपालि मैले भोट पाउँछु नि, पाउँछु नि।
मान्छे चढाउने भन्छ, पस्ने हाम्रो मान्छे चढाउने गाडी चाहिँ धरिसकेको छ कि यो हाम्रो गाडी 10 मिनट म्याक्सिमम भन्नु।
ल दुईवटा मतपत्र हुन्छ।
सर गाडी पठाइदिइहाल्ने कि मान्छे उता बग्लुङ पठाउनु होइन, हामी बग्लुङ जान्छ। अब यहाँ 10 मिनट लाग्ला, मान्छे भेला भएको छ। हजुरले अलिकति सम्झिनु पर्यो अनि जाउँ।
माथि के छ दिनेशलाई भन्नु कता
त्यसो भए एकछिन मान्छे
सिधाउ। सन्तोष सुबिस्तै हुनुहुन्छ? अलि बिरामी जस्तो देख्छु, स्वास्थ्य लाभको कामना छ है।
हिँड्नु पर्ने नि यति मान्छेहरू त।
टिका लगाइरहेको छु। म हर्क साम्पाङ भन्ने मान्छे, मेरो चुनाव चिन्ह यस्तो छ है।
यता थारू टोलतिर पनि जानुपर्छ, त्यहाँ घरहरू धेरै बाक्लो छ।
मोबाइलमा त देख्छु।
ए
ए ल, मोबाइल हेर्नुहुन्छ भनेपछि त यी यसरी नै आउँछ।
सजिलो।
पट्याउने तरिका चाहिँ टक्क यसरी
संसारभरिका मिडियाहरू नेपाल आउन्न। त्यो खालको देश बनाउने कि नबनाउने हामीले? आज यो देशमा युवाले काम गर्न नमानेर खाडी मुलुकमा बरु डिग्री पास गरेका ब्याचलरको सर्टिफिकेट बोकेर डिग्रीको सर्टिफिकेट
लाइनमा बस्नुहोस् है, लाइनमा बस्नुहोस् है, आउनु नि।
तपाईँहरूको सम्झनाले आइपुगेँ म त पुग्दै।
आउनुपर्छ नि, हामी छिमेकी हो नि, नआएको त कुरै छैन। हामी भनेको त छिमेकी।
हो नि,
यसरी आउँछ चुनाव चिन्ह होइन? यति दुईटा मतपत्र हुन्छ।
चुनाव चिन्ह माटो ल।
अनि विशेष गरेर पट्याउने तरिकामा चाहिँ ध्यान दिनुपर्छ। यसरी ठ्याक्कै यो लाइनमा यसरी मैले देखाइदिएँ,
यता तलबाट देखाउनु, दुईटामा यता यता तल हुन्छ है, यहाँ यताबाट हेर्दै ल्याउनु, माथि यहाँ हुन्छ
यसरी
चिन्छु।
है।
उहाँहरूले त चिनिहाल्नु।
हस्, धन्यवाद।
आउनु तपाईँ कता जानुभएको?
नमस्कार, आइपुगेँ म त। चुनाव चिन्ह माटो हुन्छ
नमस्कार सर।
लाइनमा आउनु, लाइनमा
हुन्छ। यता हेर्नु न मलाई पहिला, मेरो चुनाव चिन्ह नहेर्नु फोटो, यता हेर्नु, यता चुनाव चिन्ह है त, थाहा छ।
आउनु,
ए ल हस्, ओके ल, आइसक्यो दुईवटा भयो।
होइन,
यो लिनु सर, यो लिनु,
तर फेरि उहाँले भन्नुहुन्छ है, यहाँ एक दुईवटा कुरा भन्नु पनि परेको छ उहाँले तपाईँहरूलाई।
यो लिनु ल। पहिला चुनाव चिन्ह हेरौँ है ल। पहिला चुनाव चिन्ह हेरौँ। यस्तो छ है मेरो चुनाव चिन्ह चाहिँ। ल, दुईवटा पत्र हुन्छ, दुईटैमा दुईवटा बाकस हुन्छ, दुईवटा पत्र हुन्छ, दुईटैमा माटोमा हाल्नुपर्छ भोट ल। हुन्छ नि।
ठिक छ नि,
सर एउटा फोटो खिच्छु नि ल।
एकछिन, अब एकछिन न, एकछिन फोटो त खिच्नुपर्छ,
एकछिन पहिले त्यो सकोस् न, उता साइडमा बस्नु, अहिले सबैले खिच्नु ल।
यता यता
फोटो खिच्नुपर्छ।
उहाँले पहिले तपाईँहरूलाई भन्नु पऱ्यो नि कुराहरू होइन, हामीले कुरा बुझ्नु पऱ्यो।
ठिक छ नि,
यता हेर्नु ल, यो पाउनुभयो ल, फोटो पनि दिइरहेको छु ल। चुनाव चिन्ह माटोमा ल है। मैले भने दुईवटा मतपत्र दुईवटा हुन्छ, एकैछिन एकैछिन, दुईवटा हुन्छ, नआत्तिनु है।
होइन सर, यता यता
दुईवटा हुन्छ मतपत्र ल, दुईवटामा दुईटैमा माटोमा भोट हालेर दुईवटा बाकसमा पालो पालो लगाउने ल।
यता यता।
हजुर, एकछिन न,
यता यता यता।
ए भाउजू, भाउजू एउटा यति लाउनु हुन्न कि तुलसी चाहिएको यो किताब बरु फुल दिनु, फुल दिनु कि लाउनुहुन्छ तर घाउ भएछ।
एकछिन। यता हेर्नु ल, सानो चुनाव चिन्ह मेरो यस्तो छ।
कहाँ भएर हो त्यस्तो हो नि त। आज यहाँ तपाईँहरूको धेरैले भ्रम छोडेको रहेछ होइन,
मलाई चिन्नुहुन्छ
यहाँदेखि तपाईँले
हर्क साम्पाङ भन्ने मान्छे है।
मनाउनु नआउनु भन्ने खालको कुराहरू गर्छ अरे अघि उहाँ पनि
चुनाव चिन्ह माटोमा ल।
यहाँ छ नि
हजुर हो
पट्याउने तरिका भने दुईटा मतपत्र
यसपालि भोट पाउँछु त मैले?
पट्याउने तरिका
पाउँछु त? साँच्ची कति खुसी लाग्यो हौ त्यसो सुन्दा त।
गऱ्यो भने
ल ढाँटेको त होइन नि।
है
होइन हौ, ढाँटेको
तपाईँहरूले मलाई नढाँट्नु, म पनि तपाईँहरूलाई ढाँट्दिनँ पछि ल। नढाँट्ने, एकले अर्कालाई कहिले नढाँट्ने अब है।
तपाईँको लागि भनेर हामी यहाँ कुदेर आएको, कहाँ ढाँट्नु
अनि आम्मामा त्यस्तो नि बिचरा माया लाग्छ त्यसो तपाईँहरूको के।
अस्ति नै आएर जानुभएछ, हामीले थाहा नै पाएनौँ।
ए हो र? ए दाइलाई त भइसक्यो।
यो हेर्ने हो। अहिले पनि यसरी तलबाट हेर्ने, दुईटा मतपत्र हुन्छ है काकी। यसरी तलबाट टक्क लगाउने, अनि यो पनि यसरी तल हेर्ने, दुई हातको मान्छेले हेर्ने, टक्क लगाउने, अनि विशेष गरेर यो पट्याउने तरिका
यस्तो छ है, राम्रो हेर्नु ल। यो मैले चुनाव चिन्ह हेर्नु भनेर दिएको क्या, पछि फेरि
फुट्यो भने त अन्य पदहरू
स्टिकर
कुनमा हाल्ने कुनमा हाल्ने हुन्छ होला।
कोमा
तपाईँले जितेर पठाउनु, तपाईँहरूले भोट हालेपछि म जित्छु ल।
कोमा शुभकामना तपाईँले नै जित्नुहोस्।
भोट हाल्नुहोस् अनि म जित्छु है।
तपाईँले नै जितेर जानु है,
ल
यहाँ जसरी यो लाग्यो नि, यसरी चाहिँ पट्याउने तरिका
जितेर जानु, आशीर्वाद छ, आशीर्वाद छ, जितेर जानु।
हुन्छ हुन्छ। यो म यसरी नानी नानी चुनाव चिन्ह माटोमा ल दिदी है।
अनि यसरी गर्ने भन्नु न,
ल हस्, धन्यवाद, नमस्ते। ल यहाँहरूलाई पनि शुभ गरेँ मैले, नानीहरूलाई सबैलाई शुभ गरेँ, तपाईँलाई शुभ गरेँ है।
माटो दुईटा हुन्छ दुईटा, यो सेम होइन, यो यसरी आउँछ, अनि तलबाट टक्क नै यहाँ लाउने, टक्क नै यहाँ लाउने।
यति ल
यो विशेष गरेर यो चाहिँ समानुपातिक।
त्यो चौधरीहरू
कहाँ बक्लौरी त जानुपर्छ नि, जानुपर्छ होइन, बक्लौरी त जानै पर्छ त। बक्लौरी हिँड्ने भनेर भनिसकेपछि कता कसरी हुन्छ?
अब यो चोकमा जान्छ।
ल बक्लौरी जानै पर्छ। तपाईँले फोटो छिटो आउनु, छिटो आउनु, आइहाल्नु।
ए एकछिन ल ल म भन्छु।
ल धन्यवाद। होइन भयो भयो, सेल्फीबाट भयो।
म छैन।
यो मेरो मोबाइलबाट
पल्लो चोकमा आइदिनु होला, उहाँलाई के कुरा भन्नुहुन्छ तपाईँहरूको लागि, कृपया सबैजना उता पल्लो चोकमा आइदिनु होला।
तर म तपाईँहरूको भोट किन्नका लागि मसँग पैसा पनि छैन। यता कता कतिले सुन्दैछु भोट किन्दैछन् अरे भन्ने पनि सुन्दैछु, त्यतातिर तपाईँहरू नफस्नु। यस्ता नानीको भविष्य हेर्नुहोस्, तपाईँको छोराछोरीको भविष्य हेर्नुहोस् है। तपाईँहरूको छोराछोरीको भविष्य तपाईँले बेच्दै गरेको भन्ने बुझिन्छ। तर यो ठाउँमा त्यस्तो नहुन सक्छ, त्यस्तो नहुन सक्छ। तर प्रसङ्गवश पत्रकार पनि भएको कारणले गर्दाखेरि मैले भनेको कुरा मात्रै हो, अन्यथा नमान्नु होला। कसैले तपाईँलाई मासु भात खुवाएर केही पैसा दिएर भोट मलाई दिए भनेर यदि भनिराखेको छ भने त्यसतर्फ नलाग्नुहोस्, त्यसले तपाईँको केटाकेटीको भविष्य बिग्रिन्छ। आज हाम्रो यो बाटो बनेको छैन, किन बनेको छैन त भन्दाखेरि त्यस्तै भ्रष्टाचारहरू भइराखेको कारण। र त्यस्ता मान्छेहरूले कसरी पैसा बाँडिराखेको हुन्छ भन्दाखेरि भ्रष्टाचार गरेको पैसाले होइन उसले राखेको हुन्छ नि त। कोठा कोठा पैसा हामीले देख्यौँ नि, अस्ति देखेनौँ जेनजीको आन्दोलनमा कोठा कोठा पैसा राख्दो रहेछ नि त नेताले, राख्दैन रहेछ। हो, त्यसरी हाम्रा विकास निर्माणका कामहरूलाई, हाम्रा सेवा सुविधाका कामहरूलाई हाम्रो ट्याक्सबाट उठेको राजस्व एक ठाउँमा थन्काएको हुन्छ, राखेको हुन्छ, स्विस ब्याङ्क के के ब्याङ्कमा राखेको हुन्छ, त्यही ल्याउँछ, खुवाउँछ, दिन्छ अलिअलि, अनि फेरि हामी भोट माग्छौँ, बाँड्छौँ होइन, त्यही तरिकाले घुमिरहन्छ हाम्रो देश। त्यसो भएको कारणले म तपाईँहरूलाई जानकारी गरौँ, म तपाईँहरूलाई मासु भात खुवाउन सक्दिनँ, खुवाउँदिनँ है। म तपाईँहरूलाई पैसा दिन सक्दिनँ, खुवाउँदिनँ, के अरे दिन सक्दिनँ, दिन्न। तर यदि तपाईँहरूले मलाई जिताएर पठाउनु भयो भने म तपाईँहरूको पिर मर्का बुझ्ने गरीको काम गर्छु। हर्क साम्पाङलाई चिनेको भनेको मेरो कामले नै होला, होइन?
हो।
हो, जुन पालिकाको नगर प्रमुख थिएँ त्यो नगर प्रमुख तपाईँको भएको पालिकाको जनताको सेवाको लागि मैले कति कठोर श्रम गरेँ, श्रमदानको अभियान चलेको छ, सबै कुरो तपाईँहरूलाई थाहा छँदैछ। त्यो कुरा भन्न चाहन्छु। एउटा कुरा यहाँ कसैले के भनिदिएको रहेछ भने सबै राजनीति दुई तरिकाले गरिन्छ, एउटा झुटको आधारमा गरिन्छ, एउटा सत्यको आधारमा गरिन्छ। यो देशमा साँचो कुरा बोलेर राजनीति कुनै मान्छेले गरेको छ भने त्यो हर्क साम्पाङ हो है। मलाई झुटो कुराको सहारा लिनु छैन, म साँचो कुरा बोल्छु। तपाईँहरूले यहाँ मलाई हकारेर पठाउनुहोस् या जेसुकै भन्नुहोस्, तर साँचो कुरा म बोल्छु बोल्छु, बोलेरै जान्छु है। तर राजनीति साँचो कुराले मात्रै गर्दैन, थोरै मान्छेहरूले झुटो कुराले राजनीति गर्छ। एउटा राजनीति के गर्न खोजेर छ यहाँ भने हर्क साम्पाङले चौधरीलाई मन पराउँदैन भन्छ। किन मन नपराउने? 3 करोड नेपाली मेरो दाजुभाइ भनेर हिँडिरहेको छु म, होइन? कस्तो मनको मान्छे हो म भन्दाखेरि मलाई स्वागत गर्नलाई तपाईँहरूले फुल चुडाउनुहुन्छ नि, त्यो फुलको माया लाग्छ मलाई। म नआएको भए त्यो फुल त बाँचिरहन्थ्यो नि त। म आएँ, फुल चुडाएर मलाई दिनुहुन्छ। त्यो फुललाई त माया गर्ने मान्छे त कुकुरलाई माया गर्छु म, है? बिरालोलाई माया गर्छु भने मान्छेलाई मान्छे माया गर्दिनँ त म। देशको माया नलाग्ने भने म किन हिँड्छु यसरी? भोक तिर्खा अनिद्रा सबै सहेर कुदेको छ कुदेको छ, के खानलाई कुदिराख्नु म, होइन? यो देश मलाई मात्रै चाहिएको हो र?
होइन।
यो देश एकछिन, अब यो देश तपाईँहरूलाई पनि चाहिनुपर्छ, होइन? नत्र भने म जुनै देश गएर पनि जतै के अरे भाँसिएर पनि बस्न सक्ने, होइन? धरानमा एउटा सानो मोमो पसल खोलेर हो मेरो गुजारा त गर्थेँ होला नि त, मैले गर्दिनँ थिएँ। टेम्पो चलाएर सफारी चलाएर म शिक्षक पनि हो, शिक्षण गरेर पढाएर पनि बस्थेँ, भात त खाइहाल्थेँ। के को दुःखले कुदेको त यत्रो भन्दाखेरि कतै यो देश होइन विदेशीले पो लगेर जान्छ कि, है? सबै विदेशीको इसारामा चल्छ, होइन? कोठा कोठा पैसा, गाडी गाडी पैसा, सुन। गरिब जनताको चाहिँ यस्तो छ, यी राम्रो चप्पल छैन तपाईँहरूको, देखिरहेको छु मैले, अघि देखिसकेँ। म जति दुःख देख्छु नि अरूले देख्न सक्दैन। अरू नेता भन्ने मान्छे नि, सुन्नु है, अरू नेता भन्ने मान्छेले 10वटा समस्या देख्छ भने म 100वटा समस्या देख्छु। यहाँ तपाईँहरूले मलाई बाटो मात्रै देखाउँदै हुनुहुन्छ, यति मात्रै होइन तपाईँको समस्या। तपाईँको खेतमा कुलो नै छैन है, तपाईँको खेतमा म आएकै छैन र पनि मैले तपाईँको कुलो छैन भने देखिसकेँ, होइन? यहाँ प्रहरी चौकी देख्दिनँ, प्रहरी चौकी छ तपाईँहरूसँग? छैन। स्वास्थ्य चौकी छैन, बिराम भयो भने के गर्ने? बिपी अस्पतालै जाने खालि। तपाईँहरू त मलाई बाटो मात्रै देखाउँदै हुनुहुन्छ, होइन? यहाँ गतिलो बिजुलीको खम्बा छैन, ऊ त्यो ऊ टेढो टेढो परिसक्यो, होइन? यस्तो यस्तो भइसक्यो, मैले अघि देखिसकेँ। गिद्धको नजर जस्तो छ मेरो नजर, क्या म परबाटै देखिहाल्छु। तपाईँको खुट्टामा राम्रो चप्पल छैन त्यो मैले देखिसकेँ, तपाईँले हेरेको होइन मैले त, तपाईँको निधार मात्रै हेरिरहेको छु नि मैले होइन, तर अघि देखिसकेँ, होइन? त्यसले गर्दाखेरि म तपाईँहरूको दुःख देख्ने मान्छे हो है। म जस्तो मान्छे यो देशको प्रधानमन्त्री हो।